के डल्फिन माछाले जेसिकालाई जिउँदै खाएको हो त? पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा यो खबर भुसको आगो सरी फैलिएको छ। कुनै न कुनै बखत तपाईले टिकटक, फेसबुक अनि युट्युबतिर यो भिडियो हेरेको हुनुपर्छ। यो भिडियोको वास्तविकता हामीले खोज्ने प्रयास गरेका छौँ। हामीले पत्रकारिता युनिभर्सिटीमा पढ्ने बेलामा एउटा वाक्यांश असाध्यै धेरै पढ्नु पर्थ्यो, मिडियम is the message, अर्थात् कुन मिडियमबाट यो म्यासेज आइरहेको छ त्यो बुझ्नुपर्छ भनेर। आज यो खबरमा ठ्याक्कै यो कुरा लागू भएको छ। म तपाईँलाई एक शब्दमा भन्न सक्छु, यो जेसिका र डल्फिनको खबर सरासर झुट हो। यो कहीँ कतै पनि रिसेन्टली भएको छैन र केवल सामाजिक सञ्जालमा मात्रै यो यत्तिकै भाइरल भइरहेको छ। यसलाई हावा खबर भनौँ। अब यो हावा हो कि होइन भनेर हामीले अलिकति जाँच पडताल गरेका छौँ र त्योभन्दा यस्तै प्रकृतिको घटना आजभन्दा 15 वर्ष अगाडि अमेरिकाको फ्लोरिडामा चाहिँ भएको रहेछ। नभएको चाहिँ होइन, तर यो जेसिकाको चाहिँ होइन। उनको नामै फरक छ, सन्दर्भै फरक छ, माछा नै फरक छ। त्योभन्दा अगाडि यो जेसिका र डल्फिनको खबर फेक हो भन्ने कुरा चाहिँ तपाईँले अलिकति गुगल गर्नुभयो भने पनि थाहा हुन्छ। रिनाउन्ड इन्टरनेसनल मिडियाहरू बीबीसी, सीएनएन, रोइटर्स, आरटी, यो कुनैले पनि यो खबर लेखेको छैन। इभन एबिसी न्युजले पनि लेखेको छैन। र यो सी वर्ल्डमा भएको घटना भनिएको छ। कुन सी वर्ल्ड हो, कहाँको सी वर्ल्ड हो, केही भनिएको छैन। र त्यस्ता सी वर्ल्डहरूको दुई चारवटा वेबसाइट, दुई चारवटा देशको सी वर्ल्ड गएर हेर्दा पनि त्यहाँ कुनै त्यस्तो खालको प्रेस रिलिजहरू पनि छैन। अब अलिकति हामीले अहिले त एआईको जमाना छ, एआईलाई पनि सोध्यौँ। सबैभन्दा पहिला फेसबुकको मेटा एआईलाई सोधेको, मेटाले पनि यो होइन नै भन्यो। त्यसै गरी च्याट जिपिटीलाई पनि सोध्यौँ, उसले पनि होइन भन्यो। ग्रोक भन्ने छ एलन मस्कको, उसलाई पनि सोध्यौँ, त्यो एआईले पनि होइन भन्यो। अनि यो रेडिटतिर कतै केही लेखा छ कि भनेको त्यहाँ गएर हेर्दा पनि यसको कुनै पनि अथेन्टिक सोर्सहरू भेटिएन। अब यो सारा कुराले गर्दाखेरि चाहिँ यो खबर भुसको आगो सरी यत्तिकै फैलिरहेको छ। यो झुटा खबर हो, यसको पछाडि तपाईँहरू नलाग्नुहोला। के अब यस्तै घटना पहिला भएको थियो त? भएको थियो। सन् 2010मा अर्थात् आजभन्दा 15 वर्ष अगाडि अमेरिकाको फ्लोरिडा भन्ने ठाउँमा यस्तो घटना भएको थियो। त्यहाँ चाहिँ डल्फिन माछा होइन, व्हेल माछा, ओर्का भन्ने व्हेल माछा जसको नाम चाहिँ तिलिकम थियो। यो तिलिकमले आफ्नै ट्रेनर जसको नाम थियो डाउन ब्रान्चु, उहाँलाई चाहिँ पानीमा डुबाएर ज्यान लिएको थियो। र यो घटना बारेमा चाहिँ सीएनएनले एउटा डकुमेन्ट्री पनि बनाएको छ, ब्ल्याक फिस भन्ने। तपाईँले युट्युबतिर यसको केही हाइलाइट्सहरू पनि हेर्न सक्नुहुन्छ। तर त्यो बेलाको घटनालाई अहिले 15 वर्षपछि मान्छेहरूले जेसिकाको नाममा भाइरल गराइरहेका छन्। त्यसैले यस्ता खालका झुटा